यस्तो मैले पहिला पनि नव मोडलमै पाएको थिएँ होइन, अहिले पनि नव मोडलमै पाएको हो। होइन, म त यसमै खुसी छु, नवमै खुसी छु। अब नेक्स्ट इयर अब त्यसपछि हुँदै गयो भने चाहिँ होइन, त्यसको सर्वश्रेष्ठ पाइएला। अहिले चाहिँ यसमै म खुसी छु। भावना म्युजिक सोल्युसनबाट आएको गीत हो, विमल अधिकारी दाईसँग गरेको थिएँ अभिनय। सुन सबैले सुन भन्ने गीतबाट अलिकति मलाई माथि उठाएको हो कि भन्ने फिल चाहिँ मलाई भएको। त्यो गीतबाट राम्रो अफर पनि आएको थियो। सुनेको थिएँ मैले पनि होइन, पहिला पहिला चाहिँ अलिअलि सुनेको हो, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो किनबेच गरेर आफूले गरेर चाहिँ मैले अवार्ड पाएको चाहिँ छैन। मेरै मेहनत गरेर मैले पाएको हो कि भन्ने चाहिँ मलाई छ। चिन्जानी त अब सबैलाई अब उहाँले अब नभनेपछि त हामीलाई थाहा हुँदैन नि त होइन, अब फर्म के अवार्ड ओपनिङ हुँदैछ भने हामीलाई थाहा हुँदैन नि त। त्यो कारणले मलाई त अब इन्फर्म त हुनु पऱ्यो नि त, इन्फर्म भएको मात्रै हो, त्यस्तो नजिक त्यस्तो साथी भएर भनेको चाहिँ जस्तो लाग्दैन मलाई।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
साजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ आज साधना म्युजिक अवार्डबाट नव मोडलमा अवार्डेड बन्नु भएको छ, कस्तो अनुभूति भइरहेछ?
एकदमै खुसी भएको छु होइन। अब यो मेरो सेकेन्ड अवार्ड हो, पहिला पनि अवार्ड पाएको थिएँ एपिक नेपालबाट। एकदमै धेरै खुसी छु।
यहाँले यो कलाकारिता यात्रा कहिलेदेखि शुभारम्भ गर्नुभयो?
मेरो 3 इयर्स भयो समथिङ।
यो 3 इयर्समा कतिवटा जति म्युजिक भिडियोमा यहाँले काम गरिसक्नु भएको छ?
मेरो 200 जति पुग्यो होला अहिले।
200 जति गरिसक्नु भयो है। यति बेला यहाँलाई के लाग्छ, यहाँ नव मोडलमा चाहिँ अवार्डेड बन्नु भएको छ, कतिपय मोडलहरू 4-5वटा म्युजिक भिडियोमा अभिनय गरिसकेपछि अवार्डेड बन्नुभएको यथार्थता पनि हामीले यो अवार्ड कार्यक्रमहरूबाट थाहा पाउँछौँ होइन। यहाँले त 200वटा म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएछ। यो 200 म्युजिक भिडियोमा अभिनय गरिरहँदाखेरि बल्ल आएर चाहिँ नव मोडलमा अवार्ड प्राप्त गर्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
यस्तो मैले पहिला पनि नव मोडलमै पाएको थिएँ होइन, अहिले पनि नव मोडलमै पाएको हो। होइन, म त यसमै खुसी छु, नवमै खुसी छु। अब नेक्स्ट इयर अब त्यसपछि हुँदै गयो भने चाहिँ होइन, त्यसको सर्वश्रेष्ठ पाइएला। अहिले चाहिँ यसमै म खुसी छु।
यहाँको स्थायी घर कता हो?
मेरो दाङ।
दाङबाट अहिले काठमाडौँमा हुनुहुन्छ। दाङतिर त बडो गर्मी होला है अहिले।
गर्मी हल्का फुल्का छ।
केही हामी अवार्डभन्दा बाहिर रहेर पनि कुराकानी गर्छौँ। यति बेला यो अवार्डको खुसियाली त हामीले बाँडिसकेका छौँ। परिवारमा को को हुनुहुन्छ यहाँको?
मम्मी बाबा अनि भाइ अनि म मात्रै।
एउटा चेली भएर यो कलाकारिता यात्रामा अगाडि बढिरहँदाखेरि घर परिवारबाट कस्तो रेस्पोन्स हुन्छ?
घर परिवारबाट त मलाई सपोर्ट नै छ एकदमै।
सपोर्ट नै छ।
हजुर,
परिवारमा अरू पनि यस्तै कलाकारिता यात्रामा हुनुहुन्छ कि अथवा यहाँ मात्रै हो?
म मात्रै अहिले।
म मात्रै, हजुर मात्रै हो होइन?
हजुर हजुर।
साया भण्डारी, जसलाई कुन म्युजिक भिडियोले चाहिँ स्थापित गरायो, यो पनि हामी थोरै दर्शकहरूलाई सुनाउँछौँ।
मेरो भावना म्युजिक सोल्युसनबाट आएको गीत हो, विमल अधिकारी दाईसँग गरेको थिएँ अभिनय। सुन सबैले सुन भन्ने गीतबाट अलिकति मलाई माथि उठाएको हो कि भन्ने फिल चाहिँ मलाई भएको। त्यो गीतबाट राम्रो अफर पनि आएको थियो।
लगतै अन्य धेरै म्युजिक भिडियोहरूमा यहाँले अभिनय गरिसक्नु भएको छ, लगभग 200वटा पुग्यो भनेर भन्नुभएको यो स्थिति छ। यो कलाकारिता क्षेत्रबाट एउटा मोडल भएर अगाडि बढिरहँदाखेरि कलाकारिताकै फिल्डबाट कस्तो रेस्पोन्स हुन्छ, कस्तो हेराइ हुँदो रहेछ? अलिकति नकारात्मक हेराइ पनि हुन्छ यो फिल्डमा भनेर भनिन्छ। यहाँले आफ्नो जीवन भोगाइलाई कसरी प्रस्ट्याउनुहुन्छ?
त्यो त मलाई थाहा छैन, खै अहिलेसम्म मैले राम्रोसँग काम गरिरहेको छु होइन। अब मेरो कामलाई हेरेर, मेरो एक्टिङलाई हेरेर चाहिँ अफर गरिराख्नु भएको छ। अब यस्तो नराम्रो नकारात्मक सोच भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ मलाई थाहा छैन अहिलेसम्म।
यहाँले दुईवटा अवार्ड पाउनुभयो अहिलेसम्म, दुईवटामा मात्रै फार्म भर्नु भएको थियो अथवा त्योभन्दा पहिला अन्यमा भर्नु हुँदाखेरि पनि अवार्ड नपाउनु भएको हो?
होइन, मैले फर्म नै दुईवटामा भरेको अनि दुईवटामा पाएँ।
यहाँलाई के लाग्छ? अब म एउटा जिज्ञासा राखिहाल्छु, यो जिज्ञासा हरेक कलाकारहरूलाई राख्दाखेरि पनि अनुपयुक्त होला जस्तो मलाई लाग्दैन होइन। अहिले पछिल्लो समयमा आयोजना भइरहेको अवार्ड किनबेच हुन्छ भनेर भनिन्छ नि, यहाँले कसरी मनन गर्नुभएको छ यो कलाकारिता यात्रालाई 200वटा म्युजिक भिडियोमा अभिनय गरेर यहाँसम्म ल्याइ पुर्याउनु हुँदाखेरि?
सुनेको थिएँ मैले पनि होइन, पहिला पहिला चाहिँ अलिअलि सुनेको हो, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो किनबेच गरेर आफूले गरेर चाहिँ मैले अवार्ड पाएको चाहिँ छैन। मेरै मेहनत गरेर मैले पाएको हो कि भन्ने चाहिँ मलाई छ।
भनेपछि यो फिल्डमा सन्तुष्ट हुनुहुन्छ, फर्म भर्नुहुन्छ, फर्म भरे अनुसारले रेस्पोन्स पनि आयोजकहरूबाट भएको छ भन्ने यहाँको मनन बुझाइ हो।
हजुर।
यहाँले म्युजिक भिडियोमा मात्रै अभिनय गर्नुभएको छ कि कुनै टेलिफिल्म फिल्मतिर पनि गर्नुभएको छ?
फिल्म मैले योभन्दा 2 वर्ष अगाडि गरेको थिएँ, कैदी भन्ने, रिलिज चाहिँ भएको छैन। फिल्म एउटा फिल्म गरेको मैले।
फिल्ममा पनि गरिसक्नु भएको छ, अहिलेसम्म रिलिज नहुनुको कारण चाहिँ के रहेछ?
त्यस्तै वाद विवाद केही परेको छ भन्ने सुनेको छु, त्यति डिटेल थाहा छैन अहिले।
यति बेला आम दर्शकहरूलाई आनन्दित तुल्याउनको लागि यहाँले नेपाली चलचित्र कैदीमा अभिनय गर्नुभएको र त्यहाँनिर प्रस्तुत गर्नुभएको एउटा डायलग सुनाउँछौँ यहाँको आवाज मार्फत।
डायलग त यादै भएन, 2 वर्ष अगाडिको हो, अहिले यादै छैन।
हो,
फिल्म आयो भने फेरि गरौँला नि।
कस्तो रोल छ त तपाईँको यहाँ त्यसमा? नायिका नै हो?
हजुर, नायिका नै हो, यस्तो सिम्पल गाउँले केटीको निर्वाह रोल गरेको थिएँ।
एउटा गाउँले केटीको भूमिकामा चाहिँ अभिनय गर्नुभएको छ, रिलिज हुन बाँकी छ। केही आन्तरिक समस्याको कारणले गर्दाखेरि अहिलेसम्म त्यो सार्वजनिक नभएको होला भन्ने लागेको छ होइन? यो साधना म्युजिक अवार्ड हुन्छ भन्ने कसरी थाहा पाउनुभयो र यहाँ फर्म भर्न पुग्नुभयो?
मलाई फोन गर्नुभएको थियो सामनाजीले, अनि यस्तो यस्तो अवार्ड हुँदैछ, के छ तिम्रो, भर्छौ भन्नुभएको थियो। हुन्छ भर्छु भनेको थिएँ, भरेर आज अवार्ड पाउन सफल भएँ, खुसी छु।
सामान्यजीसँग पहिलेदेखि नै चिन्जान हो यहाँको?
पहिलेदेखि चिनजान थियो हल्का फुल्का भनौँ।
यति बेला आम दर्शकहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, एउटा चिन्जानकै आधारबाट चाहिँ अवार्ड चाहिँ साया भण्डारीलाई दिइयो भनेर टिप्पणी आयो भनेदेखि यहाँले आफ्नो तर्फबाट चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ?
होइन, यस्तो चिनजानी त अब सबैलाई अब उहाँले अब नभनेपछि त हामीलाई थाहा हुँदैन नि त होइन। अब फर्म के अवार्ड ओपनिङ हुँदैछ भने हामीलाई थाहा हुँदैन नि त। त्यो कारणले मलाई त अब इन्फर्म त हुनु पऱ्यो नि त, इन्फर्म भएको मात्रै हो। त्यस्तो नजिक त्यस्तो साथी भएर भनेको चाहिँ जस्तो लाग्दैन मलाई।
कतिवटा म्युजिक भिडियो सार्वजनिक हुँदैछन् अब बाँकी यहाँको अभिनयमा?
अब आउँदैछ होला, मेरो आइरहेको छ गीतहरू त हप्तामा एउटा दुइटा आएको हुन्छ, सुटिङ पनि त्यस्तै त्यस्तै हुन्छ। अब ठ्याक्कै चाहिँ एक्ज्याक्टली थाहा भएन।
यहाँलाई दर्शकहरूले अलि नृत्य विधातर्फ अलि चिन्नुहुन्छ हो?
नृत्य भन्दा पनि स्याड एक्टिङ मैले गर्ने बढी, नृत्य चाहिँ कमै हुन्छ मेरो।
कमै हुन्छ है।
हजुर।
अहिले अलिकति स्याड गीतको म्युजिक भिडियोहरू गीतहरू नै अलिक कम आइरहेका छन्, त्यसले गर्दाखेरि यहाँहरूको कलाकारिता यात्रालाई केही छायामा पारे जस्तो लाग्छ कि लाग्दैन? अलिक फास्ट बिटको गीतहरू चलिरहेछ नि है अहिले त।
त्यस्तो त खै मलाई थाहा भएन, मैले चाहिँ काम गरिरहेको छु, आफ्नो काम गरिरहेको छु, त्यस्तै हो, मलाई चाहिँ त्यस्तो थाहा भएन।
विभिन्न म्युजिक कम्पनीको नजिक हामी पुगिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिक स्याड बिटको गीत चाहिँ पब्लिस अहिले नगर्ने, अलिकति फास्ट बिटको गीतको ट्रेन्ड छ भन्ने हिसाबले पनि त्यो गीतलाई चाहिँ राखिरहनु भएको छ।
त्यो सालको पात गीत आएदेखि चाहिँ अलिकति फास्ट बिटको डान्स बिटको गीतहरू चाहिँ बढी ल्याउनु भएको छ जस्तो लाग्छ त्यो कहिलेकाहीँ है। तर हाम्रो पनि काम त भइरहेकै छ, गरिरहेको छु मैले काम।
यहाँले चाहिँ किन त्यो फास्ट बिटको गीत सङ्गीततिर त्यति हात नहाल्नु भएको?
हात नहाल्नु भएको भन्दा पनि मैले फास्ट गीत पनि गर्छु गर्न चाहिँ, तर मलाई चाहिँ सुन सबैले गीत जुन स्याड गीतमा अलि बढी रोना धोना छ कि त्यसमा बढी रुचाउनु भएको कारणले गर्दाखेरि मलाई त्यसमै धेरै अफर आएको कारणले म त्यही नै गरिरहेको छु अहिले।
यहाँले भनेपछि आफ्नो अभिनयलाई चाहिँ अलिकति स्याड बिटको गीतमा चाहिँ सुट भएको मान्नुहुन्छ?
हजुर, मैले त्यस्तै लाग्यो, मलाई भन्दा पनि त्यो दर्शकहरूलाई त्यस्तै लाग्यो होला। अनि
यो कैदी पछि र यो म्युजिक भिडियोमा 200 जति म्युजिक भिडियोमा अभिनय गरिसकेपछि अन्य फिल्महरूबाट अफर आएको छ कि छैन?
फिल्महरू त आइरहेको छ आउन चाहिँ, तर मलाई चाहिँ आफूलाई सुट गर्ने फिल्म जस्तो लाग्यो भने मात्रै गर्छु, नत्र गर्दिनँ भनेर मैले अहिले त्यस्तो फिल्म हालसालै सोचेको छैन, आउन चाहिँ आइरहेको छ।
यहाँले कस्तो खालको फिल्मको कथावस्तु पाउनुभयो भनेदेखि आफू चाहिँ त्यो फिल्ममा चाहिँ प्रस्तुत हुन्छु भन्ने सोचाइराख्नु भएको छ त?
म त त्यही हो, सिम्पल होइन। अब मलाई चाहिँ सबैले त्यही भन्नुहुन्छ कि सिम्पल तिमी सुटहरू लाउँदा साडीहरू लाउँदा राम्रो देख्छ भनेर भन्नुहुन्छ। त्यस्तो गाउँले टाइपको फिल्महरू, त्यस्तो अब पुरानो पुरानो टाइपको फिल्महरू हुन्छ नि, त्यस्तो टाइपको फिल्महरू भयो भने चाहिँ गर्छु होला जस्तो लाग्छ। तर अब आजभोलि त्यस्तो फिल्महरू कमै बन्छ है। अब हेरौँ समयले कस्तो बनाउँछ, त्यस्तै गरौँला।
लगभग लगभग 3 वर्ष भएको छ यो फिल्ममा लाग्नु भएको। यहाँलाई यो फिल्ममा लागिरहँदाखेरि म यो जस्तो आर्टिस्ट बन्न पाएदेखि हुन्थ्यो भनेर एउटा सम्झना योग्य पुरानो आर्टिस्टहरूको नाम छ?
यो जस्तो भन्ने चाहिँ लाग्दैन, म राम्रो गरौँ होइन भन्ने चाहिँ लाग्छ, तर यस्तो ठ्याक्कै यो जस्तो गरौँ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन।
अहिले यो फिल्ममा सशक्तता दिइरहनु हुने लेडिज मोडलहरू मध्ये यहाँलाई चाहिँ मनपर्ने मोडल चाहिँ को हो?
लेडिज मोडल
लोकगीतमा
लोकगीतमै मलाई सगुन साई पनि राम्रो लाग्छ होइन। अनि सबै मनपर्छ भनौँ।
सबै मनपर्छ है।
हजुर।
ठिक छ, यहाँको कलाकारिता यात्राको हामी शुभकामना व्यक्त गर्दछौँ। धेरै दर्शकहरूले यति बेला साया भण्डारीद्वारा अभिनीत धेरै म्युजिक भिडियोहरू पनि हेरिरहनु भएको छ र यहाँसँग कुराकानी गरिरहनु भएको पनि सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ। हामी शुभकामना व्यक्त गर्दछौँ। यो साधना म्युजिक अवार्ड जस्तै जस्तै अन्य धेरै म्युजिक अवार्डहरूमा अवार्डेड बन्नुहोला, हामी शुभकामना व्यक्त गर्दछौँ। यति बेला अन्तमा हेरिरहनु हुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुरहरूकै मायाले गर्दा म अहिले अवार्ड पाएको छु र यहाँसम्म पुगेको छु होइन। हजुरहरूकै मायाको मलाई आवश्यक छ, सधैँ यसरी माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ, हामीलाई समय दिइदिनु भयो। आज अवार्ड प्राप्त गर्नुभएको छ, पुनः एकपटक हामी यहाँको कलाकारिता यात्राको शुभकामना र अवार्ड प्राप्त गर्नुभएकोमा बधाई पनि व्यक्त गर्दछौँ।
हजुर, thank you so much.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।